अब सभामुख चाहिँ दलीय पृष्ठभूमिबाट आए पनि सभामुख निर्वाचित भएपछि दल छोड्नुपर्छ, हैन। हामीले चाहिँ अमेरिकन प्रणालीमा चाहिँ सभामुख आफैमा हाउसको लिडर हुन्छ, हैन। हाम्रोमा त हाउसको लिडर प्रधानमन्त्री हो। भनेपछि सत्ता पक्षबाट चाहिँ जे भन्नुपर्ने, जे गर्नुपर्ने, जे रणनीति लिनुपर्ने, हैन, प्रतिपक्षलाई चाहिँ कहिले चित्त बुझाउनु पर्ला, कहिले फकाउनु पर्ला, कहिले अलिकति गलाउनु पर्ला, त्यो सरकारले गर्छ, सत्ता पक्षले गर्छ। अनि सरकारको भनाइहरू राख्नका निम्ति त्यहाँ चाहिँ सत्ता पक्षको प्रमुख सचेतक हुनुहुन्छ, हैन। यसपल्ट त उहाँहरूले दल अलि ठुलो भएको हुनाले चाहिँ सचेतक पनि दुईटा बनाउनु भएको छ। भनेपछि त्यो उहाँहरूको तर्फबाट गर्नुपर्ने भूमिका त उहाँहरूले गरिहाल्नुहुन्छ, हैन। त्यस्तै गरी प्रतिपक्षको पनि, प्रतिपक्षका दलका नेता छन्, पदाधिकारीहरू छन्, हैन। प्रतिपक्षले पनि संसदीय आफ्ना चाहिँ अधिकार क्षेत्रहरूको पालना चाहिँ जिम्मेवारी पुरा गर्ने कुरा चाहिँ उहाँहरूको यो आफ्नो स्थापित प्रणालीभित्रबाट गर्ने हो, हैन।
त्यस्तै
त्यसमा चाहिँ सभामुखको दायित्व भनेको तटस्थ, अभिभावकीय र लचिलो। संसदमा द्वन्द्व हुन्छ, हैन, त्यो द्वन्द्वलाई चाहिँ संसदले निकास दिनुपर्छ। त्यो गरेपछि सभामुखले चाहिँ जब पोजिसन आफैले बनाउँछ अनि प्रणाली अप्ठ्यारोमा पर्छ, हैन।